संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा हरितालिका तीज र ऋषि पञ्चमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। व्रतको बारेमा छोटो चर्चा। गीतामा भनिएको छ, विषया विनिवर्तन्ते निराहारस्य देहिनः। व्रतले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा दिन्छ। आध्यात्मिक उसमा पनि व्रत गर्दाखेरि हाम्रा सबै इन्द्रियहरू चाहिँ आफ्नो वशमा गर्न सकिन्छ। खानेकुराले इन्द्रियलाई चञ्चल बनाउँछ, शरीरलाई मजबुत बनाउँछ, तर व्रत बस्यो भने इन्द्रियलाई आफ्नो वशमा राखेर आफूले आध्यात्मिक साधनामा राख्न सकिन्छ भनेर हामी व्रत पालना गर्दछौँ। तीजको व्रत विशेष गरी महिलाहरूले आफ्नो परिवारको सुस्वास्थ्य र दीर्घायुको कामनाको लागि गरिन्छ। भविष्योत्तर पुराणमा बताए अनुसार महादेव र पार्वतीको संवादमा पार्वतीले महादेवलाई सोध्नुहुन्छ, हजुरसँग मेरो कसरी भेट भयो भन्दाखेरि महादेवले प्रसङ्ग ल्याउनुहुन्छ, पार्वती हिमालय पर्वतकी पुत्री हुन्। उनी धेरै कठोर तपस्या गरेर बसिरहेकी थिइन्। यो अवस्थामा नारदजी उहाँ आउनुभयो र हिमालय पर्वतसँग भन्नुभयो कि तपाईँकी पुत्री भगवान विष्णुलाई दिनुहुन भन्नुभएको छ भनेर खबर सोध्नुभयो। हिमालय पर्वतले हुन्छ भनेर वचन दिएर नारदजी फर्केर विष्णु भगवान कहाँ जानुभयो। यो कुरा जब पार्वतीले सुनिन्, उनले मनमा नै महादेव स्वामी पाऊँ भनेर जुन व्रत लिएकी थिइन्, उनलाई बेचैनी भएपछि घर छाडेर हिँड्ने मनसाय बनाइन् र साथीहरूको सहारामा उनी जङ्गलतिर गइन्। पार्वती साथीहरूसहित नदीका किनारमा पुगेर शिवलिङ्गको स्थापना गरी व्रत बस्न सुरु गरिन्। त्यो दिन रहेछ भाद्र शुक्ल तृतीयाको दिन, जसलाई आज हामी हरितालिका भनेर बुझ्दछौँ। उनले भगवानको आराधना गरिन् पत्रम पुष्पम सबैले। बेलुका भएपछि भगवान शिवजी प्रकट भएर उहाँलाई दर्शन दिनुभयो र तिम्रो इच्छा पुरा हुनेछ भनेर वरदान पनि दिनुभयो। त्यसपछि उहाँ अन्तर्ध्यान हुनुभयो। भोलिपल्ट बिहान पार्वतीले जब व्रत उद्यापन गरिसकेर आफ्नो नित्यकर्म सकेर बस्दै मात्र थिइन्, उनका पिताजी उनलाई खोज्न भनेर उहाँ पुग्नुभयो अनि सोध्न थाल्नुभयो, छोरी तिमीले किन यस्तो गरेको, हामीलाई सूचना नगरिकन हामी धेरै अत्तिएका छौँ। यसरी शोक प्रकट गर्दाखेरि पार्वती भन्दछिन्, पिताजी मैले पहिल्यैदेखि नै मनमा नै महादेवलाई खोजेकी थिएँ, तर हजुरले विष्णु भगवानलाई दिने कुरा सुनेपछि मलाई ठिक लागेन, त्यसैले गर्दा साथीहरूको सहारामा म यहाँ आएर महादेवको तपस्या गरिरहेकी छु। हिमालय पर्वतले छोरीको कुरा सुनेपछि स्वीकार गर्दै तिम्रो जे इच्छा छ त्यही हुनेछ भनिकन छोरीलाई घर लिएर जानुभयो र महादेवसँग उनको विवाह सम्पन्न गराइयो। हरितालिका भनेर यसको नाम किन रह्यो भन्दाखेरि चाहिँ आलिभि हरिता यस्मात् सा हरितालिका। साथीहरूले पार्वतीलाई हरण गरेर नदीमा लगेर व्रत बसेर उनको इच्छा पुरा भएको हुनाले यसलाई हरितालिका तीज नाम राखिएको हो। पार्वतीलाई आपद परेका बेलामा उनका साथीहरूले सहयोग गरेको अवस्थालाई लिएर अहिलेका पनि दिदीबहिनीहरू आफन्तकोमा भेला भएर आफ्ना मनभित्रका दुःख सुखका कुराहरूलाई बाँड्दै हरितालिका तीजको व्रत बस्ने चलन चलिआएको छ। मार्कण्डेय पुराणका अनुसार विद्या समस्त तौ देवी वेदा स्त्रिया समस्ता सकला जगत्सु त्वया त्वया पूरित मन्दैः गाथो। यसरी महिला दिदीबहिनीहरू सबै दुर्गा माताको अंश भएका हुनाले उनीहरूले जब सबै आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्नको लागि तीजको व्रत गरेर महादेवलाई खुसी बनाएर आफ्नो इच्छा मनोकामना।
कथाले हामीलाई जानकारी गराउँछ। सबै युवाहरूले चाहिँ विवाह अगाडि देवीको मन्दिरमा गएर प्रार्थना गर्छन्। पत्नी मनोरमां देवी मनोवृत्तानुसारिणी तारिणीं दुर्ग संसार सागरस्य भवद्भव। देवीलाई यसरी प्रार्थना गर्छन्, हे जगतजननी माता, हजुरले मलाई उत्तम कन्या वरदान दिनुहोस् जसले चाहिँ यो संसारबाट मलाई पार पार्न मद्दत गर्छन्। कथा प्रसङ्ग अनुसार पुरुषहरूले पत्नीको लागि प्रार्थना गर्ने र नारीहरूले पतिको लागि व्रत बस्ने भएको हुनाले यो संस्कृति अर्थपूर्ण छ। अब ऋषि पञ्चमीको बारेमा छोटो प्रसङ्ग। ऋषि पञ्चमी भाद्र शुक्ल पञ्चमीलाई मानिन्छ। महिलाहरूले यसमा पनि ऋषि पञ्चमीको व्रत बस्दछन्। युधिष्ठिरले भगवान कृष्णलाई सोध्नुहुन्छ, महिलाहरू रजस्वला भएको अवस्थामा किन पर सर्ने र छुवाछुतको दोष कसरी निवृत्ति गर्ने भनेर। देवराज इन्द्रले वृत्तासुरको वध गरेपछि त्यो ब्रह्म हत्याको दोष चाहिँ चार भागमा विभाजित भयो र एक भाग चाहिँ महिलाहरूले लिए, त्यो हो मासिक धर्म। देवराज इन्द्रले आफ्नो ब्रह्म हत्याको दोष लिइदिएको हुनाले नारीहरूलाई त्यो रजलाई सन्तान जन्माउने शक्तिको रूपमा परिणत होस् भनेर आशीर्वाद दिनुभयो। मासिक धर्म भएको बेलामा केही पनि नछुने, पर बस्ने भन्ने कुरा शरीरमा ज्यादै रक्तस्राव भएको हुनाले, कठिन पर्ने हुनाले, काम गर्नलाई गाह्रो पर्ने भएको हुनाले अलिकति आराम होस् भनी नारीहरूलाई छुट्टै राख्ने चलन चलेको हो। भगवान श्रीकृष्णले युधिष्ठिरलाई फेरि अर्को कथा सुनाउनुहुन्छ। विदर्भ देशमा एकजना सुमित्रा नाम गरेका ब्राह्मण थिए र उनकी श्रीमतीको नाम थियो जयश्री। ती दुवैजनाका एकजना छोरा थिए, उनको नाम थियो सुमति र ऊ बडा भएपछि उनको पनि विवाह गरेर घरमा दुलही ल्याइएको थियो, उनको नाम थियो चन्द्रावती। एक दिन जयश्रीले घरमा रहँदा बस्दा रजवती भइन् र त्यो रजवती भएको स्पर्श अस्पर्शलाई उनले ख्याल गरिनन्। नगरेको कारणले गर्दाखेरि उनी परलोक भएर गएपछि त्यही घरमा कुकुरको रूपमा जन्म लिएर आएछन् र उनका श्रीमान छुवाछुतको स्पर्शमा संसर्ग भएको हुनाले गोरुको रूप लिएर त्यही घरमा आएछन्। र एक दिन छोराले बाबाको श्राद्ध गर्न भनेर घरमा सबै सरसामान जुटाए। बुहारीले खिर पकाएर श्राद्धमा ब्राह्मण भोजन गराउन भनेर कराईमा भरि दुध बसाएकी थिइन्। सर्पले आएर दुधमा विष मिसाइदिएको कुकुर्नीले बाहिरबाट देखिन् र गएर त्यो दुधलाई छोइदिइन्। कुकुरले दुध छोयो भनेर बुहारीले कुकुरलाई दाउराले ढाडमा हानेर ढाड भाँचिदिइन्। उता गोरु पनि दिनभरि राखेको मान्छेलाई लगाएर जोत्न लगाइएछ खाना नदिइकन। छोरा बुहारीलाई थाहा भएन ती कुकुर र गोरु मेरा बाबामा थिए भनेर। उनीहरूले आफ्नो फेरि अरू सरसामानहरू जुटाएर श्राद्ध कार्य सम्पन्न गरे। तर उता बाबा र आमा कुकुर र गोरु चाहिँ एक आपसमा कुरा गरिरहेका रहेछन्। आज मलाई यसरी बुहारीले कुट्यो, आज मैले दिनभरि खाना नखाइकन मलाई जोत्यो नोकरले भनेर कुरा गरिरहेका। बेलुका भएपछि उनका छोराले सुने। छोरा सुमति र बुहारी चन्द्रावतीलाई बाबा आमा घरमा यस्तो अवस्थामा भएको कुरा थाहा भएपछि उनीहरू बाबा आमाको उद्धार गर्न भनी जङ्गलतिर जाँदा भए। जाँदा जाँदै बाटामा ती दुईजनाले सप्तऋषिहरूलाई भेटाए र उनीहरूले बाबा आमाको सबै अवस्थाको बारेमा ऋषिहरूलाई जानकारी गराए। अनि ऋषिहरूले ती दुई दम्पतिलाई दुवैजना भएर ऋषि पञ्चमीको व्रत गर्नु भनेर आदेश दिनुभयो र ती दुईजनाले सप्तऋषि र अरुन्धतीको पूजा गरेर आफ्ना मातापिताको उद्धार गरे र आफूले पनि उद्धार गरे। अन्त्यमा तीजको व्रत गर्नाले संसारमा रहँदा बस्दालाई सुख समृद्धि शान्ति दिने र ऋषि पञ्चमीको व्रत